Good evening everyone. सबैजनालाई स्वागत छ वेब इन्स्टिट्युटको नियमित चल्दै गरेको नायब सुब्बा तथा खरिदारको अनलाइन क्लासमा। यो क्लासमा नियमित एक्जाम फिडब्याक पनि हामीले गरिरहेकै छौँ है। र हिजो हामीले लिएको एक्जामको फिडब्याक क्लास आज हुँदैछ। नयाँ साथीहरू पनि भर्खरै जोइन हुनुभएको नयाँ साथीहरू पनि थुप्रै साथीहरूले पक्कै पनि एक्जाममा चाहिँ तपाईँहरूले पार्टिसिपेट गर्नुभयो होला हिजोको क्लास, हिजोको एक्जाममा है। र अब सरले तपाईँहरूको हिजोको एक्जामको फिडब्याक क्लास अगाडि बढाउनुहुन्छ। साथीहरू पार्टिसिपेट गर्दै आन्सर च्याट बक्स मार्फत अनि फेसबुक लाइभबाट हेरिराख्नु भएको साथीहरू हुनुहुन्छ भने फेसबुकको कमेन्ट मार्फत आन्सर दिँदै पार्टिसिपेट गर्दै चाहिँ तपाईँहरूले क्लासबाट सक्दो फिडब्याक क्लासबाट सक्दो फाइदा लिनु हुन्छ भन्ने आश राख्दै सरलाई मैले क्लास अगाडि बढाउन अनुरोध गर्छु। Sir.
Okay sure sir. उपस्थित सबैजनालाई गुड इभिनिङ। तपाईँहरूलाई वेब इन्स्टिच्युटले जुन हिजो क्वेसन पेजमा सेयर गरेको थियो त्यसको आज हामी फिडब्याक गर्दैछौँ है साथी हो। ल क्वेसन नम्बर 31 त ध्यान दिनु होला साथी हो। म तपाईँहरूलाई यो ठुलो ठुलो क्वेसनहरूलाई कसरी सर्टकटमा गर्ने त्यो तपाईँहरूलाई म आइडिया, त्यो तपाईँहरूलाई म ट्रिक दिन्छु है साथी हो। र तपाईँहरू पनि यही तरिकाले गर्नुभएको छ पक्कै पनि। ल क्वेसन नम्बर 31 को कति ल्याउनु भयो कमेन्ट गर्नुहोस् त साथी सबैजना। क्वेसन नम्बर 31 को एन्सर कति ल्याउनु भयो? यो लजिकल क्वेसन रहेको छ। क्वेसन भनेको छ के भन्दाखेरि यदि 13 hatch 9 is equal 94 and 18 hatch 7 is equal to 100, then what is the value of 24 hatch 6 is equal to what? हामीले निकाल्नु पर्नेछ यो। सबभन्दा पहिले हामीलाई के बुझ्नुपर्छ, यो 13 हच 9 बराबर यो 94 कसरी आयो त? यो सबभन्दा पहिले हामीलाई पत्ता लगाउनुपर्छ। हेर्नुहोस् है साथी हो, त के गरौँ पहिले 13 इन्टु 9 गरौँ, 13 नम्बर 117 भयो, 94 यसको कम छ, त के गरौँ माइनस 13 प्लस 9 गरौँ, त कति आयो 13 नम्बर 117 आयो, 9 3 12 आयो, अनि 117बाट 22 गयो कति आयो त 95 आयो। तर यहाँ कति छ 94 छ, ए एक घटाइदिउँ न त, भनेपछि यतैबाट एक घटाइदियो भने ठ्याक्कै हाम्रो 94 आउनु रहेछ। हो कि हेर्नुहोस् त, हामीले लजिक बुझिसक्यौँ। यहाँ पनि सेम लजिक हो, तपाईँहरू गर्नु होला। अब हामी डाइरेक्ट एन्सरतिर जाउँ। के गर्ने त 24 गुणा 6 गर्ने माइनस 24 प्लस 6 गर्ने अनि माइनस 1 गर्ने। त 24 छका 6 चौका 24 को 4 क्यारी 2, 6 दुना 12 2 14 144 माइनस 24 छ कति आयो 24 36 माइनस 1। त 144बाट हामीलाई कति घटाउनु पर्यो त 31 घटाउनु पर्यो। 4बाट 1 गयो 3, 4बाट 3 गयो 1 अनि बाँकी रिमेनिङ 1। एन्सर कति आयो 113 आयो। लेख्नु च्याट बक्समा क्लियर भयो कि भन्छ साथीहरू। यो राइट एन्सर is 113। Clear भयो सबैजना च्याट बक्समा लेख्नुहोस्। र मलाई फेसबुक पेजबाट हेरिराख्नुभएको साथीहरू पनि कमेन्ट गर्नुहोला, सकेसम्म लाइभलाई सेयर गर्नुहोला, सबैजना कमेन्ट गर्नुहोस् है साथीहरू, म तपाईँको कमेन्टलाई पनि प्रायोरिटी दिनेछु। ओके ओके, सबैजना लेख्नुहोस् च्याट बक्समा, क्लियर भयो? ओके, क्लियर लेख्नु भएको छ। त्यसो भए क्वेसन नम्बर 32 तिर जाउँ। क्वेसन नम्बर 32 ऱ्याङ्किङ अर्डरको रहेको छ साथी हो। के भनेको छ सुन्नुहोस्। 25 जना भएको एउटा हलमा राम अन्तिमबाट पाँचौँ स्थानमा छ र श्याम चाहिँ सुरुबाट सातौँ स्थानमा बसेको छ भने यदि मोहन भन्ने व्यक्ति यिनीहरूको बिचमा बसेको छ भने अब राम र मोहनको बिचमा जम्मा कतिजना विद्यार्थी मान्छे होला भनेर सोधेको छ। सबभन्दा पहिले हामी एउटा लाइन कन्सिडर गरौँ। यो लाइन भयो, यो लाइनमा चाहिँ 25 जना छ अरे है। यो सुरुबाट श्याम रहेको छ, यो श्याम भयो र अन्तिमबाट राम भयो, अन्तिमबाट राम भयो र बिचमा चाहिँ को बसेको छ त मोहन बसेको छ, मोहन बसेको छ। सुन्नु होला, यहाँ ध्यान दिनु होला। श्याम चाहिँ सुरुबाट सातौँ स्थानमा छ अरे अनि राम चाहिँ अन्तिमबाट पाँचौँ स्थानमा छ अरे। जबकि श्याम र रामको बिचमा जम्मा टोटल यो लाइनमा 25 जना चाहिँ छ अरे, टोटल 25 जना छ। त सबभन्दा पहिले हामी फर्स्टमा के पत्ता लगाउँ, यो श्यामदेखि लिएर यो रामसम्मको बिचमा कतिजना छ हैन। श्याम र रामको बिचमा, श्याम र रामको शुद्ध होइन, श्याम र राम शुद्ध जोडेर भनेको हामीले के अरे जोडेको होइन, यो बिचमा कतिजना छ, राम र श्यामको बिचमा कतिजना छ। यता न 6 जना छ, यता 6 जना छ, अनि राम शुद्ध लगाएर 7 जना भयो नि त। रामको यता 4 जना छ होइन, राम शुद्ध लगाएर 5 जना भएको हो नि त। तर यो रामदेखि यो श्यामको बिचमा कतिजना छ त्यो हामी पत्ता लगाउँ। त्यो पत्ता लगाउनको लागि यो श्यामको पोजिसन र रामको पोजिसनलाई जोडिदिउँ त 7 प्लस 5 भनेको 12 आयो। टोटल कति दिएको छ 25। त 25बाट हामी 12 घटायो भने 5बाट 2 गयो, 7 17 जना भयो। ए 7 5 12, 5बाट 2 गयो 3, सरी 13 जना भयो। त भनेपछि यो श्यामदेखि लिएर रामको बिचमा टोटल 13 जना विद्यार्थीहरू वा मान्छेहरू बसेको छ भन्ने कुरा हामीले बुझ्यौँ। टोटल 13 जना बसेका छन्। त 13 जना बसेका छन् त भनेपछि मोहन शुद्ध 13 जना हो। त मतलब भयो 6 जना चाहिँ यो साइडमा, 6 जना यो साइडमा, मोहन लगाएर 13 जना भयो। हेर्नुहोस् त 6 जना, 1 जना मोहन, 7 जना, 6 जना यहाँ, त 6 6 12 1 13 जना भयो। र एउटा कुरा के याद गर्नु होला, यदि जोड घटाउ गरेर यहाँ तपाईँको इभेन आइरहेछ भने त्यो तपाईँको क्वेसन रङ हो, नभए जोड घटाउमा मिस्टेक हुन सक्छ। इभेन कहिले पनि आउन सक्दैन है साथी, जहिले अडै आउँछ है यस्तो वाला केसमा, बिचको वाला केसमा लेखेर राख्नु होला दिमागमा यो कुरा। एन्ड then अब हामीलाई क्वेसनमा के भनेको छ, क्वेसनमा भनेको छ कि मोहन र रामको बिचमा कतिजना बसेको छ अरे। मोहन र रामको बिचमा, त मोहन र रामको बिचमा कतिजना बसेको छ, 6 जना बसेको छ। हाम्रो एन्सर के भयो, 6 भयो। हाम्रो एन्सर के भयो, 6 भयो, सकियो। ओके, अनि मोहन र श्यामको बिचमा पनि 6 जना भयो, सकियो। हेरेर ल क्लियर भयो साथी हो, सबैजना लेख्नु च्याट बक्समा क्लियर भयो कि भएन? ओके ल त्यसो भए क्वेसन नम्बर नेक्स्टतिर जाउँ। ल यो हाम्रो क्वेसन मेट्रिक्सको रहेको छ, ध्यान दिनु होला है साथी हो। ल यसको एन्सर कति आयो सबैजना कमेन्ट गर्नुहोस् त। ल यसको एन्सर कति आयो भन्नुहोस् त साथी हो। फेसबुक लाइभबाट हेरिराख्नु भएको साथीहरू सकेसम्म सबैजनाले सेयर गर्नु होला है। कति आयो यसको एन्सर भन्नुहोस्। गुड, ल हेर्नुहोस् है साथी हो। ओके, यहाँ धेरैजनाले राइट कमेन्ट गर्नुभएको छ। ल ओके ओके, ध्यान दिनुहोस्। यो के भएको हो भन्दाखेरि नि, यो जुन 6 आएको छ नि, पहिले यो 6 ब्यालेन्स गरौँ हामी यो तिनवटा नम्बर युज गरेर। त के गरौँ, यो 3 गुणा 6 गुणा 12 गरौँ। त 3 गुणा 6 भनेको 9, 3 छके 18, 18 गुणा 12 भनेको 216, 216 भनेको 6 को क्युब हो, त्यही भएर यो 6 लेखेको है। अब अर्कोमा हेर्नुहोस्, 2 इन्टु 20 इन्टु 25 आयो, 2 20 जा 40, 40 25 जा के त 1000, 1000 भनेको 10 को क्युब हो, त्यही भएर यो 10 आएको। त्यस्तै अब नेक्स्टवाला पार्ट 2 इन्टु 4 इन्टु 64 गरौँ। र 2 4 जा 8, 8 4 जा कति आयो 512, 512 भनेको 8 को क्युब हो, that's why our answer is 8। ठिक छ साथी हो। ल यो क्युब है त। ओके क्लियर भयो। ल क्वेसन नम्बर 34 जाउँ। 34तिर एकदम सजिलो रहेको छ। यदि कसनलाई पिलो भनिन्छ र पिलोलाई म्याट भनिन्छ, म्याटलाई बेडसिट र बेडसिटलाई कभर भनिन्छ भने भुइँमा के ओछ्याइन्छ, के बिछ्याइन्छ त? त भुइँमा त हाम्रो पक्का पनि के त म्याट हैन, म्याट। त म्याटलाई के भनिन्छ त? बेडसिट। एन्सर के आयो? बेडसिट आयो हैन। अब त्यसपछि क्वेसन नम्बर 35 तिर जाउँ। क्वेसन नम्बर 35 मा के भनेको छ हेर्नुहोस्। क्वेसन नम्बर 35 मा तीन सङ्ख्याको अनुपात दिएको छ, तीनवटा सङ्ख्या 5, 8, 15 र एक्स। चौथो सङ्ख्या निकाल्न भनेको छ, त तीनवटा सङ्ख्या त अलरेडी दिएको छ, त चौथो सङ्ख्या हामी एक्स मानौँ। अब यो तीनवटा सङ्ख्या हेर्नुहोस् है त, तीनवटा सङ्ख्या यहाँ दिएको छ अनि चौथो सङ्ख्या निकाल्न भनेको छ। ओके, त चौथो सङ्ख्या निकाल्नको लागि हामी के गरौँ, यदि एबिसिडी मैले तपाईँलाई ट्रिक पढाएको हो, यदि एबिसिडी चारवटा नम्बर यदि कन्टिन्युड प्रोपोर्सन भयो भने, लगातार समानुपातिक भयो भने हाम्रो के थियो फर्मुला, ए बाई बी बराबर सी बाई के त डी थियो। यसलाई पनि त्यही गरौँ, ए भनेको 5 हो, बी भनेको 8 हो, सी भनेको 15 हो अनि डी भनेको एक्स हो। क्रस मल्टिप्लाई गरौँ, कति आयो त 5 इन्टु एक्स बराबर कति आयो, 8 इन्टु 15 आयो। 5 1 जा 5, 5 3 जा 15, एक्स बराबर 8 इन्टु 3 भनेको 24 आयो। हाम्रो एन्सर कति आयो त 24, जुन चाहिँ अप्सन नम्बर सीमा छ। सबैजना च्याट बक्समा लेख्नुहोस् क्लियर भयो कि भएन। सबैजना लेख्नुहोस् क्लियर भयो। Okay, question number next, question number 36। ल 36 को कति ल्याउनु भयो साथीहरू, सबैजना कमेन्ट गर्नुहोस् त। क्वेसन नम्बर 36 को एन्सर कति ल्याउनु भयो सबैजना कमेन्ट गर्नुहोस् त। गुड, ल यहाँ सबैको राइट छ है साथी। ल हेरौँ है त। ओके, ल चेक गरौँ है त। के भनेको छ, कुनै सामानको मूल्य 25% घट्दा उपभोक्ताले आफ्नो खर्च कायम गर्न कति प्रतिशत के गर्नुपर्छ, वृद्धि गर्नुपर्छ। मैले तपाईँलाई ट्रिकवाला फर्मुला सिकाएको थिएँ, 100 R into 100 divide by के त 100 प्लस माइनस are. र आर कतिखेर के अरे आर भनेको रेट हो, 25 आयो, 25 इन्टु 100 आयो, डिभाइड बाई कति आयो 100। अब यहाँ के भनेको छ वृद्धि, वृद्धि भनेको छ त हामी माइनस लिन्छौँ, उल्टो लिन्छौँ होइन, उल्टो लिन्छौँ है साथी, माइनस लिन्छौँ। माइनस कति आयो हाम्रो 25 आयो। अनि यो 25 इन्टु 100 डिभाइड बाई 100बाट 25 गयो 75, तपाईँलाई काटौँ, 25 1 25, 25 3 चाहिँ 75 एन्ड बाँकी कति आयो 100 बाई 3, 100 बाई 3 भनेको कति आयो 33.33 आयो, जुन चाहिँ हाम्रो अप्सन नम्बर सीमा दिएको छ। ओके ठिक छ साथी हो। ल क्वेसन नम्बर नेक्स्टतिर जाउँ, क्वेसन नम्बर 37। ल 37 को कति निकाल्नु भयो सबैजना कमेन्ट गर्नुहोस् त। ल 37 को कति निकाल्नु भन्नुहोस् त साथी हो। 37 को कति निकाल्नु भन्नुहोस् त। ओके ल हेर्नुहोस् है साथी हो, यो series logical and tricky question रहेको छ। यसमा राइटदेखि लेफ्टतिर जाउँ, बढिरहेछ, 10देखि 17 7ले बढ्यो, अनि 17देखि 24 पनि 7ले बढ्यो, 24देखि 31 पनि 7ले बढ्यो, 31देखि 7ले 38 भयो। त 38मा हामी 7 जोड्दा कति आयो 45, 45 त हाम्रो अप्सनमै छैन। त अप्सनमा नभएको कारणले गर्दा हामीलाई अर्को आइडियातिर जानुपर्ने भयो। यो लजिकल ट्रिकी क्वेसन रहेको छ। त ध्यान दिनुहोस्, यहाँ हाम्रो सबैमा सेम डिफरेन्स रहेको छ, 7 7 को डिफरेन्स रहेको छ, तर एन्सर नमिलेको कारणले गर्दा चाहिँ हामी नेक्स्ट त ध्यान दिनुहोस् है साथी हो। त के गर्ने यहाँ, यसमा के गर्ने त जतिले बढिरहेछ नि, जतिले बढिरहेछ त्यति नम्बरले के गर्ने, त्यसमा डिभाइड हानिदिने। तपाईँ यसमा कुनै नम्बरले डिभाइड हानिदिनुहोस्, तपाईँ यसमा कुनै लिएर नम्बरमा डिभाइड हानिदिनुहोस्। ओके, ध्यान दिनु साथी। त्यसमा के गर्ने, जति नम्बरले बढिरहेछ त्यही नम्बरले कुनै नम्बरमा डिभाइड हानिदिनुहोस्। 7 लिएर तपाईँ 10मा हानिदिनुहोस् डिभाइड। 7 लिएर 10मा डिभाइड गर्दाखेरि 7 1 जा कति आयो त? 7 1 जा 7 आयो। रिमाइन्डर कति आयो? 3 आयो। तपाईँ कुनै नम्बरमा डिभाइड गर्नु हो भने रिमाइन्डर 3 नै आउँछ क्या। हेर्नुहोस्, 7 लिएर तपाईँ 7 लिएर 38मै डिभाइड गरिदिनुहोस्। त 7 लिएर तपाईँ 38मा डिभाइड गर्नु हो भने 7 पञ्च कति आयो? 35 आयो। त रिमाइन्डर कति आयो? 3 नै आयो क्या। यही त के अरे ब्युटी हो आइक्यूको, होइन? हामीले बुझ्यौँ कि तपाईँ कुनै नम्बरमा गर्नु हो भने रिमाइन्डर कति आउँछ? 3 नै आउँछ। त त्यसो भए अब हामीलाई डिभाइड हान्नु पर्यो यो अप्सनमा। त जसको रिमाइन्डर 3 आउँछ त्यही नै हाम्रो के त एन्सर हुन्छ है साथी हो। ल हामी पहिले फर्स्ट नम्बरको अप्सन चेक गरौँ। 7 लिएर 40मा डिभाइड गरौँ। 7 पञ्चे कति आयो? 35। रिमाइन्डर कति आयो? 5। तर हामीलाई के चाहिएको छ? रिमाइन्डर कति? 3। त्यही भएर हाम्रो एन्सरै भएन। 7 छके 42, 3 42, 6 40 हुन्छ, त्यही भएर बी पनि भएन। अब हामी चेक गरौँ सीमा। 7 लिएर 346मा डिभाइड गरौँ। 7 चौको कति भयो? 28, होइन? 28 6 34, 66 भयो। अनि त्यसपछि 7 9 जा कति भयो? 63 भयो। 66बाट 63 गयो, रिमाइन्डर कति आयो? 3 आयो। त रिमाइन्डर 3 भएको हाम्रो अप्सन कहाँ छ त? एउटा मात्रै छ option C. That's why our right answer is option number C है साथी। र मलाई जुमबाट हेरिराख्नु भएको साथी एन्ड फेसबुक पेजबाट हेरिराख्नु भएको साथी सबैजना लाइभलाई सेयर गर्नु होला है साथी। सबैजना लाइभलाई सेयर गर्नुहोस् एकचोटि। एन्ड then question number नेक्स्टतिर जाउँ। क्वेसन नम्बर 38 एकदम इम्पोर्टेन्ट रहेको छ। सबैजना मलाई जुम र फेसबुक पेजबाट हेरिराख्नु भएको साथीहरू सबैजना सकेसम्म पेजलाई सेयर गर्नु होला है साथी। ओके, ल क्वेसन नम्बर 38 को एन्सर कति ल्याउनु भयो सबैजना कमेन्ट गर्नुहोस्। सबैजना कमेन्ट गर्नुहोस् त कति आयो एन्सर, कति ल्याउनु भयो? Okay good. ल ल ध्यान दिनुहोस् है साथी। ल सबैजना ध्यान दिनुहोस् है त। क्वेसन के भनेको छ पहिले बुझौँ। क्वेसन के भनेको छ, a student has to score 40% marks to pass. He gets 168 marks and fails by 32 marks. Then find the maximum marks in the examination. सुन्नुहोस् है साथी हो, के भनेको छ, एकजना विद्यार्थीलाई इक्जाम पास हुनको लागि 40% अङ्कको आवश्यक छ अरे, तर उसले चाहिँ 168 मार्क्स चाहिँ ल्याइसकेको छ, तर 32 अङ्कले के भइरहेछ त फेल भइरहेछ। यदि कास ऊ 32 मार्क्स अझै ल्याउन सकेको भए ऊ के हुन्थ्यो त पास हुन्थ्यो, हैन? त उसको रिक्वायर्ड मार्क्स कति भयो थाहा छ? रिक्वायर्ड मार्क्स कति भयो त? उसले ल्याएको मार्क्स कति हो? पास हुनको लागि चाहिएको मार्क्स कति हो? 168 प्लस 32 भनेपछि कति हो? 200 हो क्या। रिक्वायर्ड मार्क्स भनेको के हो? 200 मार्क्स हो। त मतलब के भयो, 40% भनेकै कति हो त? 200 हो, 200 हो, हैन? 1% भनेको कति हो? 200 बाई 40 हो। प्रतिशत त हाम्रो 100 को हुन्छ क्यारे, हैन? त कति आयो? 200 बाई 40 गुणा कति आयो त? 100 आयो। काटिदिउँ, 0 0 काट्यो, 4 1 जा 4 5 जा कति आयो? 25 इन्टु 100 भनेको कति आयो त? 500। एन्सर अप्सन नम्बर डीमा दिएको छ, अप्सन नम्बर डीमा दिएको छ। ल ओके, क्वेसन नम्बर नेक्स्टतिर जाउँ, क्वेसन नम्बर 39तिर जाउँ। यो सोधेको प्रश्न हो साथी हो, यो ना.सु.मा 2-3 पटक सोधेको प्रश्न रहेको छ यो। ल यसको एन्सर कति निकाल्नुभयो सबैजना कमेन्ट गर्नुहोस्, सबैजना कमेन्ट गर्नुहोस् त यसको राइट एन्सर कति निकाल्नुभयो तपाईँहरू। ल हेर्नुहोस् है त, ओके ओके, ल हेर्नुहोस् यहाँ के भनेको छ, के दिएको छ हामीलाई, एक्स बराबर वाई बराबर 2z दिएको छ हैन। त भनेपछि यो एक्स बराबर वाई बराबर 2z भनेको एक्स बराबर पनि के हो त वाई हो, वाई बराबर पनि एक्स हो, एक्स बराबर पनि 2z हो। यो एक्स बराबर वाई हो, अर्को एक्स बराबर 2z पनि हो, हो कि हैन? त यो एक्स बराबर 2z भनेको त जेड बराबर हाम्रो के हो त एक्स बाई 2 हो कि हैन? लेख्न मिल्छ नि त। अब हेर्नुहोस्, अब हामीलाई दिएको के छ, एक्स वाइ जेड बराबर के त 256 दिएको छ। यो हामीलाई एक्स को भ्यालु निकाल्न भनेको छ, त यो एक्स को एक्स चाहिँ राखौँ, वाइ बराबर के त, वाइ बराबर हामी एक्स लेख्न मिल्छ कि मिल्दैन, वाइ बराबर एक्स भयो, जेड बराबर हामी एक्स बाई 2 लेख्न मिल्छ कि मिल्दैन, एक्स बाई 2 बराबर 256 भयो। यो x into x into x भनेको एक्स क्युब आयो, 2 ले मल्टिप्लाई गरिदियो 256 इन्टु 2 भइहाल्यो। यो एक्स क्युब बराबर 256 इन्टु 2 भनेको 6 दुना 12 को 2 खुट्टा के अरे क्यारी 1, 5 दुना 10 11, 2 दुना 4 1 5, 512 भयो। त एक्स क्युब बराबर 512 भनेको त 8 को क्युब हो, क्युब क्युब काटियो, एक्स बराबर कति आयो त 8 एन्सर, जुन चाहिँ अप्सन नम्बर सीमा छ है। ओके साथी, यो क्लियर भयो लेख्नुहोस् च्याट बक्समा, सबैजना लेख्नुहोस्, क्लियर भयो कि भएन? क्लियर भयो? ल त्यसो भए क्वेसन नम्बर 40तिर जाउँ, यो पनि सोधेको प्रश्न हो। ल क्वेसन नम्बर 40 हेरौँ। क्वेसन नम्बर 40मा के भनेको छ, एउटा घडी 38 दिनमा 1 मिनट 16 सेकेन्ड ढिला जान्छ भने एक दिनमा कति मिनट ढिला जान्छ अरे। हेर्नुहोस् त, 38 दिनमा घडी 1 मिनट 16 सेकेन्ड ढिला जान्छ अरे। त 1 मिनट भनेको कति हो, 60 मिनट, 60 सेकेन्ड, 60 सेकेन्ड 1 मिनट प्लस के त 16 सेकेन्ड, त 60 16 कति आयो 76। हजुर रिनाजी मेसेज आइरहेछ, 76 के आयो सेकेन्ड आयो। त भनेपछि 38 दिनमा 76 सेकेन्ड, 1 मिनट 16 सेकेन्ड भनेकै त 76 सेकेन्ड हो। त्यसो भए एक दिनमा कति भयो त 76 को मुनि 38, त 38 2 जा 76 भनेपछि कति आयो 2 सेकेन्ड एन्सर आयो, जुन चाहिँ अप्सन नम्बर कहाँ छ बीमा छ। च्याट बक्समा लेख्नुहोस् सबैजना, बुझ्नुभयो कि बुझ्नु भएन, क्लियर भयो कि भएन, सबैजना लेख्नुहोस्। ल क्लियर भयो लेख्नु भएको छ साथीहरूले। त्यसो भए हामी क्वेसन नम्बर नेक्स्टतिर जाउँ, क्वेसन नम्बर 41। र यो 41 पनि धेरै पटक सोधेको प्रश्न हो साथी हो, यो लोकसेवाले धेरै पटक सोधेको प्रश्न रहेको छ। ल सबैजना कमेन्ट गर्नुहोस्, यो क्वेसन नम्बर 41 को एन्सर के होला त, कति ल्याउनु भएको छ सबैजना कमेन्ट गर्नुहोस् प्लिज। ल अस्मिताजी, सन्जुजी, बिमलाजी, विमलजी, दर्शनाजी, विनोदाजी, रोशनजी, राहुलजी लगायतको धेरैजना साथीले राइट गर्नुभएको छ। ल हेर्नुहोस् है साथी हो, यो के भनेको छ खासमा, यो एनालोजी हो, नम्बर एनालोजी हो। यो 68 135 क्वेसन मार्क 350 रहेको छ। यो 68 भनेको त 4 को क्युब प्लस 4 हो कि होइन, 68। यो 130 भनेको 5 को क्युब प्लस 5 हो क्या है। त्यस्तै यो थाहा छैन हामीलाई, तर यो थाहा छ नि त, 350 भनेको 7 को क्युब प्लस 7 हो। हामीले के बुझ्यो, 4देखि 5 भएको हो त भनेपछि 6देखि 7 हुनु पर्यो। यो 6 को क्युब प्लस 6 हुनु पर्यो हाम्रो एन्सर। त 6 को क्युब भनेको 216 प्लस 6 भनेको कति आयो, 222। एन्सर आयो 222, जुन चाहिँ अप्सन नम्बर सीमा छ। च्याट बक्समा लेख्नुहोस्, क्लियर भयो कि भएन? सबैजना च्याट बक्समा लेख्नुहोस्, क्लियर भयो कि भएन? र साथी यो भोलिबाट हाम्रो यही आइडी पासवर्डमा यही आइडी पासवर्ड हुन्छ है साथी, चेन्ज हुँदैन। नयाँ क्लास हाम्रो ना.सु. र खरीदारको फेरि पनि आइक्यूको स्टार्ट हुँदैछ सबैको है साथी हो। भोलि सबैजना सकेसम्म आउनु होला है साथी हो। ओके, ध्यान दिनुहोस् है त, क्वेसन नम्बर 42 यो हाम्रो कन्टिन्युस सिरिजको रहेको छ। ल, what is the right answer of question number 42, please सबैजना कमेन्ट गर्नुहोस्। कन्टिन्युस प्याटर्न सिरिजको यो क्वेसन नम्बर 42 को 60 टर्म कति होला, सबैजना कमेन्ट गर्नुहोस् त। ल हेर्नुहोस् है साथी हो, यो सबभन्दा पहिले मैले तपाईँलाई ट्रिक सिकाएको थिएँ बिना फर्मुलाको, होइन र? यसमा कुनै फर्मुलै चाहिँदैन। हेर्नुहोस् है त, यहाँ A1 A A B 1 2 A B A B C 1 2 3 अनि ABC dot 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 60 terms निकाल्न भनेको छ। यसमा कतिवटा डिजिट छ? 3वटा, यसमा 6वटा, यसमा 9वटा। अब आउने 12 15 20 होइन, 12 15 18 21, 3 3ले बढेको छ। त जतिले बढेको छ त्यतिले हामी के गर्ने, डिभाइड गरिदिने। 3 3ले बढेको छ नि त, 3 6 9 12 15। अब आउने के त यहाँ ABCD 1 2 3 4, अनि यता क्यापिटल के त ABCD, यस्तै त होइन र, 12वटा यस्तै त होइन। त 3 3ले बढेको छ, त 3मा 3ले डिभाइड गर्दाखेरि 1 1 भनेको हेर्नुहोस् त छड्के हेर्नुहोस् 1 आयो। 6मा 3ले डिभाइड गर्नुहोस् 2, 2 भनेको हेर्नुहोस् बी आयो। 9मा 3ले डिभाइड गर्नुहोस् कति आयो, 3, 3 भनेको सी आयो क्या होइन। त्यस्तै 12मा 3ले डिभाइड गर्नुहोस् 4, 4 भनेको डी आयो क्या होइन। यसरी पत्ता लगाउने। हामीलाई 60 यो लेटर के होला भनेको छ, हामी के गरौँ, जोड्दै जाउँ। 3 प्लस 6 प्लस 9 प्लस 12 प्लस 15सम्म जोडौँ, के हुन्छ, 3 3 र 6 कति आयो, 9, 9 9 18, 18 12 30, 30 10 40 5 45, 45 10 55, 8 कति आयो, 63 आयो। मतलब 18 शुद्ध जोडेर कति आयो, 63 आयो। त 18 शुद्ध जोडेर 63 आयो भने 18मा 3ले डिभाइड गर्नुहोस् कति आयो, 6। त 6 लेटर के हो हाम्रो, एफ हो। त यो साइडमा क्यापिटल हुन्छ ABCDEF, ABCDEF, अनि 1 2 3 4 5 6सम्म भयो। अनि त्यसपछि यता स्मल ABCDE अनि स्मल एफ। अब हेर्नुहोस् यो 18 शुद्ध जोडेर 63 भयो भनेपछि एफ चाहिँ 63 नम्बरमा पर्छ, यो 62 नम्बरमा पर्छ, यो डी 61मा पर्छ, सी हाम्रो 60 नम्बरमा पर्छ, क्यापिटल सी। हाम्रो 60औँ लेटर चाहिँ के हो त, क्यापिटल सी हो हाम्रो एन्सर हो, जुन चाहिँ हाम्रो अप्सन नम्बर एमा दिएको छ क्यापिटल सी। हाम्रो एन्सर आयो option number C, A C answer है। ल क्लियर भयो साथी हो? ओके गुड, क्लियर भयो सर, क्लियर भयो सर लेख्नु भयो साथीहरूले। ल त्यसो भए क्वेसन नम्बर हामी नेक्स्टतिर जाउँ। यो हाम्रो कमन सेन्स टेस्टको रहेको छ क्वेसन। यो दुइटै भनेको छ एउटा भ्यागुता 32 मिटर गहिरो कुवामा छ। उक्त भ्यागुताले दिनमा 8 मिटर उक्लिने र रातको समयमा निदाएर 4 मिटर खस्दो रहेछ भने यदि यो क्रम चलिरहँदा उक्त भ्यागुता कति दिनपछि कुवाबाट बाहिर निस्किन्छ भनेको छ। ए ध्यान दिनुहोस् है साथी। त हामीलाई 32 मिटर गहिराइ दिएको छ हाम्रो ट्रिकवाला फर्मुला रहेको छ। मैले तपाईँलाई ट्रिकवाला फर्मुला सिकाएको थिएँ। टी बराबर के त HD H minus D by S minus D हुन्छ। त एच भनेको हाइट अफ the के त हाइट हो, दीप्त हो हैन। हाइट कति दिएको छ 32। डी भनेको झर्नु हो, त कति मिटर झर्छ? 4 मिटर झर्छ। एस भनेको सक्सेस हो, चढ्नु हो, कति मिटर चढ्छ? 8 मिटर चढ्छ, 4 मिटर झर्छ। त कति आयो? 32बाट 4 गयो, 28 4 32, 28 आयो। 8बाट 4 गयो 4, त 4 7 28। एन्सर कति आयो? 7 के त 1.5। मतलब त्यो भ्यागुता चाहिँ 7 दिनमा के हुन्छ त कुवाबाट बाहिर आउँछ। त यो प्र्याक्टिकली चाहिँ पोसिबल छैन, तर क्वेसनमा मात्रै चाहिँ पोसिबल छ है साथी हो। त्यो एन्सर कति आयो हाम्रो? 7 डेज आयो। ओके, त्यसो भए क्वेसन नम्बर नेक्स्टतिर जाउँ। क्वेसन नम्बर 44 तिर जाउँ। हेर्नुहोस् के भनेको छ, रामको घरमा चाहिँ घन्टी छ अरे, 3वटा घन्टी। त्यो 3वटा घन्टीहरू चाहिँ एउटा 20 मिनट, 30 मिनट, 40 मिनटको चाहिँ डिफ्रेन्टमा बज्छ। यदि तिनीहरू त्यो घन्टीहरू चाहिँ बिहानको 11 बजे एकैसाथ बजिसकेको थियो भने अब त्यो घन्टीहरू कति बजे सँगै बज्छ भने अर्को पटक भनेको छ। एउटा कुरा याद गर्नु होला साथी हो, यदि तपाईँको क्वेसनमा घन्टी दिएको छ, घन्टा दिएको छ, ट्राफिक लाइट दिएको छ, धारा दिएको छ, पहिला दिएको छ हैन, मिनिममको कुरा गरेको छ भने जहिले पनि एलसिएम निकाल्ने। के निकाल्ने? एलसिएम। हाम्रो 20 30 40 को एलसिएम ल्याऊ। यो 20 30 40 को एलसिएम एकैचोटि 10ले ठोकिदियो, 10 दुना 20, 10 तिया 30, 10 चौका 40, अनि 2 1 जा 2, 3 2 2 जा 4। एलसिएम कति आयो? 10 गुणा 2 गुणा 1 गुणा 3 गुणा 2, 10 दुना 20 तिया 60 दुना 120 केमा दिएको छ? मिनटमा दिएको छ, त मिनट भयो। त्यो 120 मिनट भनेको कति घन्टा भयो? 2 घन्टा भयो। 120 मिनट भनेको कति घन्टा भयो? 2 घन्टा भयो। हेर्नुहोस् त बिहानको 11 बजे, बिहानको 11 बजे घन्टी चाहिँ एकचोटि बजिसकेको छ। अब 2 घन्टा पछाडि नै बज्छ, 2 घन्टा पछि नै बज्छ। त 11मा 2 जोडिदियो, त 11 2 कति हुन्छ? 13 बज्नु। त यो 13 बज्नु भनेको 1 बज्नु हो, हो कि होइन? त दिउँसोको 1 बज्नु भनेको एएम कि पिएम? त पिएम भयो। त हाम्रो एन्सर के भयो? 1 बजे पिएम, जुन चाहिँ अप्सन नम्बर एमा दिएको छ। च्याट बक्समा लेख्नुहोस् क्लियर भयो कि भएन? सबैजना लेख्नु च्याट बक्समा क्लियर भयो कि भएन? ठिक छ। 13 बज्नु भनेको 1 बज्नु हो नि त, घडीमा 13 बज्दैन नि त। 13 बज्नु भनेको 1 बज्नु हो, 14 बज्नु भनेको 2 बज्नु हो हैन, 15 बज्नु भनेको 3 बज्नु हो। क्वेसन नम्बर नेक्स्ट 45 तिर जाउँ हामी। ल यो 45 नम्बर हाम्रो यो डिस्टेन्स एन्ड डिरेक्सनको रहेको छ। ल डिस्टेन्स एन्ड डिरेक्सन आयो भने सबभन्दा पहिले हामी यो काम गरिहाल्ने हो। अब हेर्नुहोस् क्वेसनमा के भनेको छ, एकजना मानिस एउटा बिन्दुबाट 5 किलोमिटर उत्तर दिशातर्फ जान्छ। एउटा बिन्दु भनेको सेन्टर हुन्छ जहिले, एबाट ऊ 5 किलोमिटर कहाँ जान्छ त? नर्थ जान्छ अरे। ल बी भन्ने पोइन्टमा गयो 5 किलोमिटर, सरी 12 किलोमिटर, 12 किलोमिटर गयो। ल 12 किलोमिटर गयो। त्यसपछि ऊ बायाँ फर्किन्छ, बायाँ भनेको लेफ्ट, लेफ्ट भनेको एन्टी क्लकवाइज फर्किन्छ, 90 डिग्री घुम्छ अरे। ल बायाँ फर्किन्छ, 90 डिग्री घुम्छ, यी 90 डिग्री घुम्छ। अनि केही दूरी हिँडेर रोकिन्छ अरे। ल केही दूरी हिँडेर रोकिन्छ, मानौ यो सी भन्ने पोइन्टमा गयो, थाहा छैन कति दूरी हिँड्यो भनेर। ल केही दूरी यहाँ गयो। अनि सुरु र अन्तिम बिचको दूरी 13 किलोमिटर छ। सुरु भनेको यसको ए हो र फाइनल पोजिसन भनेको सी हो। यो दुईटा बिचको डिस्टान्स चाहिँ 13 किलोमिटर दिएको छ भने उत्तर दिशाबाट घुमेपछि कति दूरी हिँडेको थियो? उत्तर दिशाबाट भनेपछि यो दूरी हामीलाई निकाल्नु पर्नेछ सिबीको। हामीलाई थाहा छ पाइथागोरस थ्योरम हैन। त पाइथागोरस थ्योरम भनेको H square equal to P square plus B square भयो। अनि यो बिसी बराबर हामी डाइरेक्ट लेख्न के सक्छौँ? 13 को स्क्वायर माइनस 12 को स्क्वायर, पाइथागोरस थ्योरम लगाएको। 13 को स्क्वायर 169 भयो, 12 को स्क्वायर 144 भयो। 169बाट 144 गयो 25, 25 भनेको कति आयो? 5 किलोमिटर। एन्सर कति आयो? 5 किलोमिटर। हामीलाई अहिले दिशा सोधेको भए यो के हुन्छ? यो नर्थ हुन्छ, यो इस्ट हुन्छ, यो साउथ हुन्छ, यो वेस्ट हुन्छ। यो टोटल भनेको कुनमा पर्छ त? नर्थ वेस्टमा हुन्थ्यो।
यसले डिरेक्सन सोधेको भए त नर्थ वेस्ट हुन्थ्यो, 5 किलोमिटर नर्थ वेस्ट हुन्थ्यो है। तर सोधेको छैन। हाम्रो एन्सर कति आयो त? 5 किलोमिटर। र हिजो असेमा सोधेको प्रश्नको एन्सर पनि 5 किलोमिटर आएको थियो। एकदम सजिलो सोधेको थियो क्वेसन है साथीहरू। ल, धेरै पढेको क्वेसनहरू म्याच भएको थियो। क्वेसन नम्बर अब 46 जाउँ। अब हाम्रो फिगरवाला प्रब्लम रहेको छ। हेर्नुहोस्, फिगरवाला प्रब्लममा के भइरहेछ त? ल हेर्नुहोस् त साथी, यसमा हेर्नुहोस् त, घटिरहेछ कि हो कि हेर्नुहोस् त, यहाँ पहिले गोलो हेर्नुहोस् त, 1 2 3 4वटा छ सर्कल, यहाँ 3वटा छ, यहाँ 2वटा छ, यहाँ 4वटा छ, यहाँ 2वटा छ, यहाँ एउटा छ, यहाँ 2वटा छ, यहाँ एउटा छ, त यहाँ खाली हुनु पर्यो, सर्कल हुनु भएन। त सर्कल नभएको कहाँ छ अप्सनमा हेर्नुहोस् त। सर्कल हाम्रो डीमा पनि छ, सर्कल हाम्रो सीमा पनि छ, बीमा पनि छ, कहाँ छैन? एमा छैन। त्यो एन्सर ए भइसक्यो है। सर्कलहरू सबैमा छ नि त, एमा छैन त ए एन्सर भयो। यसमा पनि सर्कल छ, यसमा पनि सर्कल छ, यसमा पनि सर्कल छ। एन्सर त हाम्रो सर्कल नभएको हुनुपर्ने हो नि त। अब क्वेसन नम्बर 47मा हेर्नुहोस् के भन्छ, find the minimum straight line, number of straight line भनेको छ। त स्ट्रेट लाइन भनेको के हो त? टोटल के त? एचआइभी पत्ता लगाउने हो। स्ट्रेट लाइन भनौँ भने एचआइभी, एचआइभी भनेको एच भनेको होरिजेन्टल लाइन, इन्क्लाइन लाइन र भर्टिकल लाइन पत्ता लगाउने हो। त यसमा हाम्रो होरिजेन्टल लाइन मात्रै छ। पहिले होरिजेन्टल लाइन काउन्ट गरौँ, 1 2 3 4 5 6 7, 7वटा होरिजेन्टल लाइन भयो। अब म भर्टिकल लाइन काउन्ट गर्दैछु, हेर्नुहोस् है त। भर्टिकल लाइन 1 2, यो 3, यो 4, यो 5, यो 6, 6वटा भयो। टोटल लाइन कति भयो? 7 6 13वटा भयो, जुन चाहिँ अप्सन नम्बर एमा दिएको छ। सबैजना कमेन्ट गर्नुहोस्, क्लियर भयो कि भएन? सबैजना कमेन्ट गर्नुहोस् त, जुन चाहिँ कति नम्बरमा दिएको छ? अप्सन नम्बर एमा दिएको छ है त। ल अब जाउँ क्वेसन नम्बर कति त? 48मा। ल हेर्नुहोस् है त, क्वेसन नम्बर 48मा हेर्नुहोस् त, यो जुन डट देखिराख्नु भएको छ, यो डट के के भित्र छ त? यो डट सर्कल र के अरे ट्रायङ्गल र स्क्वायर भित्र छ। यो डट के के भित्र छ? ट्रायङ्गल प्लस के त? स्क्वायर। त ट्रायङ्गल प्लस स्क्वायर यहाँ पोसिबल छैन, ट्रायङ्गल प्लस स्क्वायर यहाँ पनि पोसिबल छैन, ट्रायङ्गल स्क्वायर यहाँ पनि छैन, ट्रायङ्गल स्क्वायर यहाँ मात्रै पोसिबल छ। ट्रायङ्गल र स्क्वायर, ओहो ट्रायङ्गल र के त? ट्रायङ्गल र स्क्वायर, ओहो छ छ छ, ट्रायङ्गल र स्क्वायर पो भनेको छ। ट्रायङ्गल र स्क्वायर त यही पो छ त, एकमै छ त हैन। ट्रायङ्गल र स्क्वायर हाम्रो एन्सर 1 नै भयो, अरू कतै छैन। ट्रायङ्गल स्क्वायर है कतै छैन है, हाम्रो एन्सर 1 मै छ। अब क्वेसन नम्बर 49 हेर्नुहोस्। 49मा के भनेको छ? Choose the correct water image of the given figure. यसको वाटर इमेज हामीलाई के थाहा छ? वाटर इमेजमा के हुन्छ? टपमा भएको अब्जेक्टलाई डाउनमा बनाउँछ र डाउनमा भएको अब्जेक्टलाई टपमा बनाउँछ। यसलाई तपाईँ वाटरमा गएर हेर्नुभयो भने यस्तो फिगर बन्छ। यतिसम्म त केही चेन्ज हुने होइन, यस्तो फिगर बन्छ है, टपको डाउनमा, डाउनको टपमा। यस्तो फिगर हाम्रो 1मा छ? छैन। हाम्रो फिगर 3मा पनि छैन, 4मा पनि छैन, हाम्रो एन्सर 2मा छ। That's option number B is right answer है। टपमा भएको अब्जेक्टलाई डाउनमा बनाउँछ र डाउनमा भएको अब्जेक्टलाई टपमा बनाउँछ वाटर इमेजलाई। क्वेसन नम्बर 50तिर जाउँ। What replace the question mark. ल यसको भन्नुहोस् त, सबैजना कमेन्ट गर्नुहोस् त, क्वेसन नम्बर 50 के होला एन्सर? हेर्नुहोस् त, एउटा लाइन, दुईवटा लाइन, तिनवटा लाइन, अब आउने चारवटा लाइन हो। मतलब यो हुँदैन, एन्सर सी हुन्छ कि डी हुन्छ। त्यसपछि हेर्नुहोस्, आँखा अलि गतिलो तरिकाले यो ध्यान दिनु होला। हेर्नुहोस् यो एकचोटि हेर्नुहोस्, यो कालो यहाँ गरेको छ, अर्कोमा कालो यहाँ गरेको छ, अर्कोमा कालो यहाँ गरेको छ। त अब एन्सर आउने यो साइडमा कालो हो क्या त? यो साइडमा कालो हाम्रो कहाँ छ? डीमा छ, त्यही भएर एन्सर डी भयो। ल साथी हो, तपाईँको यो क्वेसन सकिएको छ र एन्ड then next time हामी फेरि पनि नयाँ सेट लिएर हामी फेरि पनि आउनेछौँ, उपस्थित हुनेछौँ। र भोलिबाट नयाँ क्लास स्टार्ट हुँदैछ आइक्यूको है साथी हो, ना.सु. खरिदारको, स्पेसली ना.सु. खरिदारको है। तपाईँहरू यही आइडी पासवर्डमा जोइन गर्नुहोला है साथी हो। र टाइमहरू के के छ सोधिराख्नु भएको छ साथीहरू, टाइमको बारेमा चाहिँ हाम्रो सरले जानकारी दिनुहुन्छ है। ओके साथी हो, सबैजनालाई good night. Hello sir, Upendra sir, hello. अरू तपाईँहरूलाई अफिसियली जे कुरा गर्नु छ साथी हो, तपाईँहरू मजाले गर्नु होला। म तपाईँहरूलाई नम्बर देखाइदिन्छु, च्याट बक्सको यही देखाइदिन्छु म। च्याट बक्समा त के यही छ त नम्बर कसैलाई। ल हेर्नुहोस् है त।
साथीहरू, अब यो जीके को पार्टको फिडब्याक क्लास बाँकी छ, एकैछिन पर्खिनु होला है। जीके को पनि हुँदैछ, एकैछिन पर्खिनु होला है। अब भोलि 6:30 बजेबाट यही आइडी पासकोडबाट नयाँ क्लास पनि सुरु हुँदैछ। लाइभ मार्फत हेरिराख्नुभएको साथीहरूलाई जानकारी है। अब हाम्रो जीके को आन्सर पनि सरले भनिदिँदै हुनुहुन्छ, एकैछिन वेट गर्नु होला है।